दर्शकवृन्द, आज पनि हामीले एउटा रमाइलो रिपोर्ट लिएर तपाईहरू सामु आएका छौँ। यो रिपोर्ट रहेको छ सिद्धबाबा अन्तर्गत निर्माण कार्य सुरु भएको सुरुङ मार्गको। लामो समयको निष्कर्षपछि सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्लाको सिद्धबाबा क्षेत्रमा अन्ततः सुरुङ मार्ग निर्माणको थालनी भएको छ। सुरुङ मार्गको निर्माणले यात्रुहरूले अकालमै ज्यान गुमाउनु पर्ने छैन भन्ने विश्वास गरिएको छ। यो सँगै सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि डाइभर्सन बनाउन दैनिक 8 घण्टा राजमार्ग बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1100 मिटर लामो सुरुङ मार्ग निर्माणका लागि 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ रकममा ठेक्का पाएर काम सुरु गरिसकेको छ। सिद्धबाबा सुरुङ मार्ग योजना बुटवलले शुक्रबार सूचना प्रकाशित गरी सडक डाइभर्सनको काम सुरु भएको र सवारी साधन चल्दा दुर्घटनाको जोखिम देखिएकाले फागुन 13 गतेदेखि 27 गतेसम्म दुई पटक गरेर दैनिक 8 घण्टा राजमार्ग बन्द गर्न लागि जनाएको छ। डाइभर्सन निर्माण स्थलमा माथि पहराबाट ढुंगाहरु खसिरहेकाले कुनै पनि बेला दुर्घटना हुन सक्ने सम्भावना रहेकाले ढुङ्गाहरूलाई पूर्ण रूपमा व्यवस्थित गर्नका लागि वैकल्पिक सडकको व्यवस्थापन गरेर बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र राति 10 बजेदेखि बिहान 3 बजेसम्म सवारी साधन आवागमनलाई पूर्ण रूपमा बन्द गरिनेछ, योजना प्रमुखले निकालेको सूचनामा उल्लेख गरिएको छ। उक्त अवधिभर पाल्पातर्फबाट आउने सवारी साधन जडीबुटी चोक, सत्यवती जाने बाटो र पाल्पाको तिनाउ गाउँपालिका 3मा रोकेर राख्ने व्यवस्था मिलाइएको छ। त्यस्तै बुटवलतर्फबाट जाने सवारी साधनहरू चिडियाखोला र तल्लो सिद्धबाबा मन्दिरनिर रोक्ने कार्यालयले आग्रह गरेको छ। अनावश्यक सेवाका लागि तथा मझौला सवारी साधनले बेलबास, नुवाकोट, दोभान सडक प्रयोग गर्न सक्ने सूचनामा उल्लेख छ। उक्त अवधिमा सडक लेन अनुशासन कडाइका साथ पालना गर्न, जथाभावी ओभरटेक नगर्न आग्रह गर्दै उल्लङ्घन भए प्रचलित कानुन अनुसार कारबाही हुने जनाइएको छ। पाल्पा बुटवल सडक खण्डको सिद्धबाबा क्षेत्रमा माथिबाट चट्टानसहितको पहिरो खसेर बेला बेलामा दुर्घटना भई मानवीय क्षति हुने गरेको छ। यो सडकले बुटवलबाट पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङ, कास्की, पर्वत जिल्लालाई जोड्ने गर्छ।